अनि दाइ, अनि भाउजूसँग चाहिँ पहिलो भेट कहाँ भयो?
भाउजू र मेरो पहिलो भेट भनेको बेमा भयो। ए बेमा होइन नि, हामी
अब सरको ऊ खोलिदिन आँटेको ल।
भन्नु न। सुरुमा तपाईँले देख्नुभएको कि भाउजूले तपाईँलाई देख्नुभएको हो?
मैले नै देखेको नि सुरुमा त।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? साथीहरूसँग हुनुहुन्थ्यो कि ती?
म साथीहरूसँग थिएँ, साथीको घरतिर गएको थिएँ घुम्दै घुम्दै भनिदिन्छु ल।
भन्नु भन्नु, भनिदिनु न।
बेमा गएको थिएँ,
भाउजू हुन्छ है, भन्नु न, भन्नु।
बेमा गएको थिएँ अनि पुरा बेमा हिँड्दै रहेछन् लेङ्गा लगाएर होइन।
कुन लेङ्गा लाउनु भएको थियो? रातो, पहेँलो?
लेङ्गा कस्तो पर्पल पर्पल कलरको थियो।
पर्पलमा है, फेरि गोरी गोरी हुन्छ, पर्पलमा राम्रै देखिनुहुन्छ।
अनि त्यस पछाडि त्यहाँबाट मैले देखेँ, चिनेँ। अनि नम्बर त चाहियो, अब आफू त सोझो मान्छे। अनि कता कताबाट जुक्ति लगाएर नम्बर मिलाइयो।
सुरुमा तपाईँले देख्नुभएको कि भाउजूले तपाईँलाई देख्नुभएको हो?
मैले नै देखेको नि सुरुमा त।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? साथीहरूसँग हुनुहुन्थ्यो कि ती?
म साथीहरूसँग
So hello friends, welcome back to our YouTube channel. अहिले चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि हामी चाहिँ हिजो तपाईँहरूलाई भ्लगमा देख्नु भएको थियो नि किचन, सबैजनाले एकदमै मन पर्यो भन्दै हुनुहुन्थ्यो।
पानी पिउनु न यहाँ, पानी छ त यहाँ, फ्रेस पानी छ त।
अहिले चाहिँ हामी अब गौरादा जाँदैछौँ। गौरादामा गएर चाहिँ हामी त्यहाँनिर हाम्रो ग्रिन लक्सबाट बनिएको किचन चाहिँ आज हजुरहरूलाई फेरि पनि भिजिट गराउँदैछु होइन। सो हामी जाँदैछौँ गौरादा। गौरादाबाट को कोले भ्लग हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला। तर किचन चाहिँ एकदम धेरै मन पराइदिनु भयो सबैजनाले, एकदम राम्रो रहेछ भन्नुभयो। जे युट्युबमा पनि सबैजनाले जतिले भ्लग हेर्नुहुन्छ सबैजनाले मन पराइदिनु भयो होइन। सो यहाँनिर हेर्न सक्नुहुन्छ, अगाडि हुनुहुन्छ दुईजना, यता हाम्रो म्याडमजी हुनुहुन्छ, उहाँ पनि आज चाहिँ हामीसँगै जाँदै हुनुहुन्छ।
ग्रिन लक्सको म्याम होइन?
ग्रिन लक्सको हाम्रो सरको वाइफ उहाँ हुनुहुन्छ। उहाँको र मेरो कपाल चाहिँ एउटै रहेछ क्या, साँच्चै भनेको कसैले पनि नचिन्ने रहेछ। हेर त यहाँ उत्रै उत्रै रहेछ कपाल पनि, अनि फेरि कलर पनि एउटै परेछ क्या।
दाजु भने फेरि साथीहरूलाई नि फेरि
पछाडिबाट एउटै ड्रेस लगाएर हामी उभिनु भयो भने चाहिँ नचिनिने रहेछ। कपाल पनि उत्रै अनि फेरि कटिङ पनि एउटै रहेछ नि त, सिधा नै रहेछ नि त, स्ट्रेट। त्यही भएर अनि कलर पनि एउटै भएर हामीलाई उस्तै उस्तै भएछौँ। लुलिन त यहाँ अगाडिबाट खिच्दै गर्नु त
अगाडिबाट खिच्नुपर्ने। ल साथीहरू, अहिले चाहिँ अब हामी चाहिँ यहाँ दाइको एउटा किचन चाहिँ खतरा बनाउँदै हुनुहुन्छ अरे। त्यहाँ चाहिँ अब हामी गएर बनाइसक्नु भएको छ।
बनाइसक्नु भएको।
त्यहाँ गएर चाहिँ हाम्रो उहाँको चाहिँ रिभ्यू लिन्छौँ हामी, कस्तो छ, कस्तो किचन बनाउनु भयो त होइन। जस्तो छ त्यस्तै नै अब हामी तपाईँलाई हालिदिन्छौँ, हेर्नु होला है। तपाईँहरू पनि यदि किचन बनाउन चाहनुहुन्छ, दमकबाट चाहनुहुन्छ, कुनै पनि ठाउँबाट यदि अनलाइनबाट पनि तपाईँहरू काम गर्न चाहनुहुन्छ भने चाहिँ दाइलाई सम्झिनु होला होइन। दाइको चाहिँ यहाँनिर अफिस छ, फ्री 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 छ होइन।
अहिले चाहिँ प्री ओपनिङ अफर पनि चल्दैछ। अब
अहिले त हाम्रो त्यो opening
pre opening offer,
अहिले डिजाइन पनि फ्री, अनि त्यस पछाडि किचन लिँदाखेरि फ्री चिम्नी पनि छ।
पनि छ, डिजाइन।
अनि अहिले अब ग्यासको सर्टेज छ, त्यसले गर्दा हामीहरूले कस्टमरलाई एकदम सहज होस् भनेर इन्डक्सन पनि इभन फ्री दिइरहेछौँ क्या,
ल
free gift.
Pre ओपनिङ अफर
यति चाहिन्छ भने चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्नु होला, नम्बर हामी एभाइलेबल गराइहाल्छौँ है। अब हामी चाहिँ टक्कसँग यहाँ हेर्नु बिवाइडीमा चढेर जाँदैछौँ। मेरो त कहिले हुन्छ बिवाइडी?
आउँदैछ।
घर बनिएपछि
लोडिङ
अब मेरो चाहिँ कहिले हुन्छ साथीहरू? तपाईँहरूको मायाले बनिँदैछ।
बिवाइडी पार्क गर्ने छत बनिँदैछ त हाम्रो
अब बनिसके पछाडि म पनि धेरै बेर टाइम लाउँदिनँ। घर बनेको, मैले घर शिलान्यास गरेको महिना दिनमा म ए घर पूजा भन्छ होइन, घर पूजा गरेको महिना दिन दुई महिनामा म ठप्पा गर्न सक्ने कसरी हुन्छ?
शिलान्यास होइन कि पूजा, घर पूजा गरेको।
बरु किडनीकै बेचेर होइन म एउटा बिवाइडी चाहिँ किनिदिन्छु म, साह्रै भएन होइन।
किडनी बेचेर
तपाईँहरू पनि सपोर्ट गर्नुहुन्छ भने चाहिँ अहिले नै अग्रिम बुकिङ खुल्ला छ, गर्दा हुन्छ है।
किडनी कसलाई चाहिएको छ त्यो चाहिँ सम्पर्क गर्नु भन्नु न।
किडनीको होइन, किडनी त अब कसलाई चाहिन्छ, अब केपी बा अब छैनन्, छोडिदिनु अब।
बाटो त हाम्रो त दमकमा त आइपो सक्यो त, यतै बाटो आइसक्यो,
दमकै।
जे होस् अबको 2-3 वर्षमा हामीले गाडी किन्दा चाहिँ राम्रै हुने रहेछ बाटो, खाल्डाङ खुल्डुङ नहुने रहेछ।
बाटो राम्रो हुने रहेछ।
ल तपाईँ त साह्रै मजाले गाडी कुदाउनु हुँदो रहेछ हौ दाइ।
सरले मजाले कुदाउनु हुन्छ गाडी।
हुन्छ टक्कसँगले।
गाडी फ्यामिली लगेर
बेकार सरले पनि साह्रै मजाले कुदाउने है गाडी।
अनि दाइ, अनि भाउजूसँग चाहिँ पहिलो भेट कहाँ भयो?
भाउजू र मेरो पहिलो भेट भनेको बेमा भयो। ए बेमा होइन नि, हामी
अब सरको ऊ खोलिदिन आँटेको लभ स्टोरी।
भन्नु न, भन्नु भन्नु, भनिदिनु न।
भनिदिन्छु ल। बेमा गएको थिएँ,
भाउजू हुन्छ है, भन्नु न, भन्नु।
बेमा गएको थिएँ अनि पुरा बेमा हिँड्दै रहेछन् लेङ्गा लगाएर होइन।
कुन लेङ्गा लाउनु भएको थियो? रातो, पहेँलो?
लेङ्गा कस्तो पर्पल पर्पल कलरको थियो।
पर्पलमा है, फेरि गोरी गोरी हुन्छ, पर्पलमा राम्रै देखिनुहुन्छ।
अनि त्यस पछाडि त्यहाँबाट मैले देखेँ, चिनेँ। अनि नम्बर त चाहियो, अब आफू त सोझो मान्छे। अनि कता कताबाट जुक्ति लगाएर नम्बर मिलाइयो।
सुरुमा तपाईँले देख्नुभएको कि भाउजूले तपाईँलाई देख्नुभएको हो?
मैले नै देखेको नि सुरुमा त।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? साथीहरूसँग हुनुहुन्थ्यो कि ती?
म साथीहरूसँग थिएँ, साथीको घरतिर गएको थिएँ घुम्दै घुम्दै, अनि देखेँ, देखे पछाडि पत्ता लगाउँदै गएँ, अनि त्यस पछाडि त्यस्तै त्यस्तै भयो, बोलिनँ।
सुरुमै त बोल्नु भएन होला।
पछि अब अहिले त जमाना छ नि त फेसबुकको, फेसबुकमा चट्टसँग नै फ्रेन्ड रिक्वेस्ट पठाएँ, एक्सेप्ट पनि भयो।
ए अँ हो,
भनेपछि लभ म्यारेज रहेछ।
त्यस पछाडि म तर साह्रै बिस्तारै बिस्तारै बोल्छु है।
अँ तपाईँ बिस्तारै बोल्नुहुन्छ, ठिकै छ, केही छैन, साथीहरू बिस्तारै सुन्नुहुन्छ।
त्यस पछाडि अनि टेक्स्ट हुँदै गयो। त्यस पछाडि मैले नै गरेँ
पहिलो ट्याक्स चाहिँ होइन, मैले मतलब पहिलो ट्याक्स के के लेखेर गर्नुभयो? हाई हुन्छ नि।
हाई हाई, अलिक कमै बोल्छु नि त म, अनि हाई भनेर मैले नै मेसेज गरेँ। सुरुमा त रिप्लाई गरिनँ, अब मतलबै गरिनँ नि सुरुमा त।
गर्नु भएन भाउजूले?
अनि पछि मात्र हाई भनेर मेसेज ब्याक गरिन्, के काम थियो होला भनेर सोधिन्, सिधै काम।
अँ काम सोध्नु भयो
अब नचिनेको मान्छेलाई त सोध्नु परेन त।
परो।
अनि अब आफूले त काम त केही पनि छैन, कुरो मिलाउँदै मिलाउँदै बिस्तारै बिस्तारै बुझाउँदै दुःख सुखका कुराहरू
कति दिन बोल्नुभयो उहाँसँग सुरुवातमा चाहिँ? अनि हुन्छ नि त, एउटा मनको कुरा राख्नलाई त एउटा टाइम लाग्यो होला नि त तपाईँलाई।
लाग्यो, राम्रै टाइम लाग्यो,
राम्रै भनेपछि कति, एक महिना, 2 महिना, वर्ष दिन,
झन्डै झन्डै 3-4 महिना नै लाग्यो नि।
3-4 महिना। पहिलो भेट कहाँ भयो? मतलब पहिलो त्यस पछाडि जब उहाँले एक्सेप्ट गर्नुभयो हजुरलाई, एक्सेप्ट त त्यत्तिकै गर्नु भएन होला त, सुरुमा त भेट्न बोलाउनु भयो होला।
त्यस पछाडि त म मेरो घर बिर्तामोड, अनि त्यहाँ बिर्तामोडबाट काम पर्थ्यो मेरो उता जाने, म त काकरभिट्टा साकरभिट्टा जाने काम पर्थ्यो।
उता मतलब
जाँदाखेरि अन the way बाटोमा यसो के छ भनेर बोलाउनु भयो, त्यहाँ भेटघाट भयो त्यतिकै।
बोलाउनु भयो।
त्यस पछाडि अलिकति कम्फर्ट हुँदै गयो, एकअर्कालाई बुझ्दै गयो, बुझ्दै गएपछि बिस्तारै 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 यस्तै रहेछ ल है जिन्दगी भने पछाडि चाहिँ
भनेपछि हजुरहरूको लभ प्लस एरेन्ज म्यारेज हो कि भागी?
हाम्रो सबै कम्बो ककटेल हो।
ए सबै हो।
हो ए अनि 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 हुन त अब तपाईँले अब सुरुमा त अब नास्ता कफीहरू खानुभयो होला होइन, अब त्यो भेट त भयो होला नि त, त्यहाँ कफी खान जाउँ भन्नुभयो कि
ककटेल पनि रहेछ।
कहाँ कहाँ पो गयो बुढी सुरुमै त, खै मलाई पनि कस्तो ठ्याक्कै कफी खान त हामी कता गयौँ हौ, खै कता कफी
भन्नु भएन? ए बिच उया
ए वृक्ष
वृक्ष क्याफे पनि गयौँ। त्यस पछाडि अब त्यहाँ छेउछाउमा कफी त अब बिहान बेलुका अब कतै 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 गइराख्ने खाइराख्ने हुँदाखेरि
भनेपछि धेरै बिहानै जानुभएको रहेछ भेट्न।
बिहान कहिले कफी टाइम, कहिले इभिनिङ टाइम। अब आफू पहिला काम गर्ने मान्छे टुङ्गो हुँदैन, त्यस्तै हो।
भनेपछि सुरुमै अनि प्रपोज चाहिँ?
प्रपोज त अब सबै मैले नै गरेको भन्नुपर्छ यार, के गर्नु अब यस्तै रहेछ जिन्दगी भन्ने हो।
अनि एक्सेप्ट सुरुमै गर्नुभयो त गर्नु भएन होला कि टाइम लाग्यो?
अब गाह्रो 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 गाह्रो, लास्टै गाह्रो, लास्टै गाह्रो।
छोरी मान्छेलाई गाह्रै हुन्छ है।
एक्सपिरियन्स छ मलाई पनि भन्नु न।
तपाईँको चाहिँ के हो? तपाईँको पनि बुझ्छु म फेरि।
मेरो त इन्टरभ्यू छ, मेरो त युट्युबमा गएर हेर्नु भने म पठाइदिन्छु इन्टरभ्यू।
छ दाइलाई हामी भिडियो लगाइदिनुपर्छ ल।
ल
हाम्रो त मिलियनले हेर्नु भएको छ, साथीहरूलाई सबैलाई थाहा छ।
हाम्रो लभ स्टोरी भिन्दै छ।
हाम्रो लभ स्टोरी त धेरै डेन्जर पनि छ, रमाइलो पनि छ।
8 लाख भ्युज छ दाइ लभ स्टोरीमा।
ए हो र, आमामा
8-10 लाख भ्युज गएको छ, अरू पनि 4-5 वटा इन्टरभ्यू छ हाम्रो होइन।
हाम्रो युट्युबमा हालेको त कहाँ यसरी पुरै मिडियामै आउँछ नि त लभ स्टोरी त।
अनि
त्यो पनि हो नि, ठिकै हो। अब यस्तै यस्तै छ, तर मैले सिट बेल्ट लाउन बिर्सेछु, त्यही भएर पो कराएको।
भाउजूको कुरा गर्दा अलिकति सबै कुरा बिर्सिन्छ, त्यो त नर्मल हो।
नर्भस भयो कि क्या हो म त यार।
नर्भस चाहिँ नहुनु है, गाडी कुदाउनु पर्छ कि।
अब
ठिकै छ साथीहरू, अब अरू पनि धेरै छ, आउने दिनमा मेरो घरमा पोडकास्ट खुलिहाल्छ।
बिस्तारै बिस्तारै समेट्दै जानुहुन्छ।
मेरो घरमा पोडकास्ट खुलेको बेला ल्याइहाल्छु नि म।
एकछिन त्यो सुन्नु न, अब हाम्रो सरको होइन पोडकास्ट रुम चाहिँ यस्तो खतरा इन्टेरियर गर्ने हो।
भन्नु न दाइ।
त्यो पोडकास्ट रुममा चाहिँ त्यो पोडकास्ट रुम चाहिँ यस्तो टेक्निकल कुराहरू डिटेलिङ हेरेर गर्ने हो।
हो, त्यो चाहिँ तपाईँले गर्ने हो। हो।
हामीसँग साउन्ड सिस्टमको दाईहरू हुनुहुन्छ बिर्तामोडमा एकदम, जस्तो अब नेसनल साउन्ड सिस्टम, अनि हाम्रो अब साउन्डको लागि क्या पूर्वाञ्चल साउन्ड सिस्टम, त्यस पछाडि अमृत स्टोर म्युजिकल साउन्ड सिस्टमको दाईहरू हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर उहाँ दाईहरूलाई पनि ल्याएर, किनभने बिर्तामोडको रेपुटेड साउन्ड सिस्टम हो यिनीहरू होइन, यो नेसनल प्रोजेक्ट गर्ने साउन्ड सिस्टम हो। दाईहरूलाई ल्याएर राखेर टोटली प्रपरली टेक्निकल कुराहरू हेरेर साउन्ड सिस्टमहरू कस्तो खालको इन्टिग्रेट गर्ने हालेर बब्बाल पोडकास्ट रुम बनाउने हो। डिजाइनिङको
हो, दमकमा चाहिँ एकदमै खत्रै बनाउने मेरो प्लानिङै छ, त्यही भएर मैले पनि घरलाई डिजाइन गरेको हो।
त्यो पोडकास्टमा चाहिँ, पोडकास्ट रुममा चाहिँ पहिलो त नभनौँ, दोस्रो पोडकास्टमा चाहिँ
सायद पहिलोमै पर्नु पनि सक्नुहुन्छ।
सायदै पहिलो भएन भने पनि दोस्रोमा चाहिँ, पहिलो या दोस्रोमा चाहिँ मेरो टार्गेट हो तपाईँको पोडकास्ट रुममा म बस्छु।
हो ल, ल
र त्यसको ब्याकग्राउन्ड कस्तो हुन्छ, त्यसको इन्टेरियर डिटेल्स, टेक्निकल कुराहरू म त्यही पोडकास्टमै भन्छु क्या, त्यही
सबै वास्तु हेरेर गर्नुपर्छ क्या।
हुन्छ हो।
पोडकास्टमै भन्छु म सबै कुरा।
ल साथीहरू, अनि अब पोडकास्टमा चाहिँ म उहाँ दुईजनालाई चाहिँ ल्याउँछु र ल्याएर म उहाँहरूको लभ स्टोरी चाहिँ म पुरै खोताल्छु।
उहाँको लभ स्टोरी त्यहाँ पनि सुनाउनुपर्छ।
अब तपाईँहरूलाई थाहा नै छ मैले सोधिहाल्छु भन्ने कुरा। अब मैले सोध्न थालेपछि त अब कस्तो कस्तो कुराहरू सोध्दै जान्छु भन्ने कुरा त उहाँहरूले पनि सोच्नु भएको हुँदैन। अब अहिले नै मैले भ्लगमा सबै कुरा सोधेँ भने राम्रो पनि हुँदैन, किनभने भ्लग भनेको अर्कै तरिकाले जान्छ, पोडकास्ट भनेको अर्कै तरिकाले जान्छ। अलिकति यहाँ गाडी कुदाएकोलाई त्यो फिल पनि आउँदैन क्या। फेरि यता पछाडि भाउजू लजाइ पनि रहनु भएको छ। त्यो बेलामा अब हामीले धेरै कुराहरू पनि आज पहिलो भेट पनि हो अब भाउजूको होइन।
आज पहिलो भेट हो नि त हाम्रो उहाँसँग, त्यही भएर।
पहिलो भेटमा पनि अब मैले त धेरै कुराहरू सोध्न पनि मिल्दैन। अब दोस्रो भेटमा चाहिँ म अरू अरू कुरा भाउजूबाटै म निकाल्छु है। अब तपाईँहरू पनि फेरि मन पऱ्यो, उहाँहरू मनपर्छ भनेदेखि चाहिँ कमेन्ट लाइक गर्नुहोस्, म उहाँहरूको अरू पनि भिडियो लिएर आउँछु। अहिले चाहिँ अब हामी कहाँ पो हिँडेको दाइ?
कमल गाउँपालिका आइपुग्यौँ कि
कमल गाउँपालिका हिँडेको। अब त्यहाँनिर चाहिँ आइ पनि पुगिसक्यौँ, अब गोरादा आइपुगिसक्यौँ।
गौरदा गौरदा
अब यहाँनिर हामी क्लाइन्टको कामहरू गर्छौँ अनि त्यसरी तपाईँहरूलाई फेरि भेट्छौँ है। हामी चाहिँ यहाँ घरमा आएका छौँ किचनको यसो भिडियो खिच्नलाई, जुन चाहिँ हाम्रो टिकटकमा जान्छ। यहाँ चाहिँ अब यस्तो छ किचन, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब उहाँहरूले नै बनाउनु भएको, उहाँहरूकै अफिसबाट बनेको हो। अनि त्यही भएर अब ग्रिन लुक्स किचनबाट हो।
ग्रिन लुक किचन इन्टेरियरबाट।
यहाँनिर हुनुहुन्छ, उहाँलाई सम्झिनु होला, उहाँलाई फोन गर्नु होला, डाइरेक्ट उहाँको नम्बर म राखिदिन्छु। अनि त्यही भएर यदि तपाईँहरू पनि यदि किचन बनाउन चाहनुहुन्छ भने चाहिँ यस्तै यस्तै किचनहरू चाहिँ उहाँहरूकोबाट टक्कसँगले दामी। अनि एउटा कुरा चाहिँ के छ भने त्यो चाहिँ स्ल्याब नतानिकन बनाएको है, त्यो तिनीहरू एट्याच गरेर। यहाँ चाहिँ दाइ हो यहाँको मेन ओनर होइन, घरको चाहिँ होइन, किचन बनाउने ओनर चाहिँ।
ए हो, आज
एकछिन।
हामी एकछिन वेट गरौँ एकछिन।
हटियाको दिन हो कि अब छैनन् कमला, अनि एक्लै छन्।
अनि उहाँ
किचनको भिडियो खिचिसक्यौँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ यहाँ दाइले के के गर्नुहुन्छ, यहाँ किचन त देख्नै हुँदैन कसम होला, झाडु पोचा बोकी हो रे दाइले घरैबाट कैँची सैँची लियो अरे काम सुरु।
थाहा छैन, सुनाएर छन्। कमा राख्ने
सबै बनाइदिनु आएको बेला सर्भिस गरिदिइहाल्नुहुन्छ। यतिको चाहिँ
त्यो पनि कोट सोट लगायो अरे पो त फेरि।
यस्तो यसरी यहाँ हेर्नु त, राख्नु भएन नि, ठ्याक्कै यसरी राख्नुभयो भने चाहिँ राम्रो हुन्छ क्या।
हो त्यहाँ प्लेट राख्नुभएको रहेछ,
थालहरू राख्नुको लागि हो क्या यो चाहिँ, ट्याक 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 ट्याक, थालहरू राख्नुको लागि हो।
थालेर राख्नु।
यसरी राख्नुभयो भने ठुलो थालहरू मजाले अट्यो। यो खासको लागि यो तपाईँको। अनि यो तपाईँले किचन युज गर्दाखेरि चाहिँ नि आमा, जस्तो यो हामीले म्याक्सिमम् देखेको चाहिँ के हुन्छ भने हामीले अटो हिन्च दिएको हुन्छौँ क्या।
हजुर हजुर,
यो तपाईँले यसरी गरेर यसरी खोल्नुभयो भने बिग्रिन्छ,
हो, त्यसरी चाहिँ नठेल्नु अरे।
नखेल्नु
यसको कब्जा बिग्रिन्छ क्या।
नठेल्नु अरे नि, यसलाई छोडिदिनु अरे, आफै बिस्तारै।
अब यो तपाईँको यसरी छोडिदिनु भयो भने आफै गरेर लाग्छ।
लाग्छ।
त्यसै भनेको छ।
अनि यो तपाईँ हो त्यसरी यो ठ्याक्क लेभलमा गएर बस्छ होइन।
हजुर, हातले चाहिँ ठेलेर ढ्याप्प नपार्नु अरे।
हजुर हजुर, त्यो गर्नुभयो भने चाहिँ अलिक टिक्छ भनौँ न, त्यसरी बुझ्नुपर्छ।
त्यही हो, अब कसरी युज गर्दा अलिक टिक्ने हो, त्यसै गर्नु पऱ्यो नि त।
अनि जस्तो त्यो त्यसरी नै गर्नु
आमालाई राम्रो लाग्यो नि होइन किचन?
ठिक लाग्यो, राम्रै छ नानी, अहिलेसम्म एकदम राम्रै।
कुनै समस्याहरू आउँदाखेरि कुनै उहाँले अल्छी गर्नु त भएको छैन नि यस्तो भयो भन्दा?
खै अब यस्तो भनेर कहाँ केलाई चाहिँ दोष लाउनु र, अब ठिकै छ, राम्रै छ,
ए दोष लाउने ठाउँ छैन? ए
ठिक भन्नुभयो आमाले।
राम्रै छ अहिलेसम्म।
हो, दोष गर्ने ठाउँै छैन त कहाँ लगाउनु होइन?
हो होइन।
अहिलेसम्म अब केमा दोष लाउनु र, ठिकै चल्दैछ, राम्रै छ।
रेगुलर। यस्तो फेरि हाम्रो कस्तो पनि भने अब भोलिको दिनमा अहिलेसम्म छैन ल इक्जाम्पल, अब जस्तो भोलिको दिनमा के कथम तलमाथि भयो भने उहाँहरूले कल गरेर बोलाउनु भने हामी तुरुन्तै आएर सर्भिसिङ गरिदिन्छौँ नि। हामीले त बेचे पछाडि छोड्ने मात्र होइन नि त।
है
हामीले कस्तो पनि हो भन्दाखेरि हामीले रेगुलर सर्भिसिङ पनि गरिदिन्छौँ। कस्टमरलाई कोही बेला आफै कल गरेर पनि के छ तपाईँको किचनको अपडेट। जस्तो बिचमा हामी उहाँ काम गर्न आएको थियौँ यहाँ गौरदामा, अनि यहाँ आयौँ सर्कोमा, खोइ के एउटा के कब्जामा के भयो भन्नु मैले चेन्जै गरिदिएँ क्या। अलिक थोरै प्रब्लम हुँदा पनि मैले चेन्ज गरेँ, परेन, नो नो भने नो भने
त्यसको पैसा लिनुभयो भएन? ए
सर्भिसको परेन।
सर्भिसको पैसा लागेन
ए भनेपछि पछिसम्मै लागेन?
अब
लागेन लागेन।
कति 10 15 20 वर्ष पछि?
यस्तो हुन्छ तपाईँको चाहिँ हामीहरूले फ्रिज एउटा कुनै पनि चिज एक वर्ष चल्यो भने त्यो त्यसको लाइफ स्पेन राम्रो चल्छ भन्ने देखिहाल्छ, फेरि रिजल्ट देखिन्छ।
ए
त्यसले गर्दाखेरि अब कोही बेला इन फ्युचर 5 वर्ष पछाडि त्यस्तो सर्भिसको कुराहरू आयो भने र मिस्त्री सानो आएको गएको एउटा ट्रान्सपोर्टेसन चार्ज लाग्यो, एन्ड then तपाईँको त्यस पछाडि हामी चाहिँ अरू खर्च केही पनि लिँदैनौँ।
ए ल, आमालाई चित्त बुझ्यो?
त्यस्तो हुन्छ।
ठिकै छ, अब अहिलेसम्म बिग्रेको छैन, राम्रै चल्दैछ। अब राम्रै गर्नु पऱ्यो नि त, अब नबिग्रिन्जेल र चलुन्जेल त अब ठिकै छ।
सजिलो पनि हुनुहुन्छ नि त यसो केही भन्न पऱ्यो भनेदेखि कि अरू?
शेर्पा सरले तुरन्तै कल गर्नुहुन्छ, आइहाल्छौँ, केही छैन, हामी केही
हुन्छ।
ए
अप्ठ्यारो
अनि अब
ल।
लाग्यो।
यो बिग्रियो।
आमालाई मैले एउटा कुरा चाहिँ मैले देखेको कुरा नि, जस्तो तपाईँको यो यसलाई चाहिँ यो चिम्नीलाई चाहिँ नि हामी म्याक्सिमम् कन्डिसनमा कस्तो हुन्छ भने यो चिम्नी चाहिँ लगाए पछाडि यसलाई चाहिँ अब यत्तिकै यसले तान्छ भन्ने हाम्रो सोच हुन्छ क्या कति धेरै मान्छेको चाहिँ।
हजुर। हजुर।
यसलाई चाहिँ हप्ता हप्तामा समय समयमा सफा पनि गर्नुपर्छ।
जस्तो मैले अहिले देखे अनुसार जस्तो यहाँ अब यो सफा गर्ने बेला भइसक्यो।
अँ, चिल्लो भइरहेछ।
यहाँ तपाईँको ओइल यहाँ हेर्नु त तेल जमेको कति धेरै।
ए ए हो, यो पनि अब आफूले लाउन जान्नु पर्यो सफा गरेर।
यो त यो चाहिँ म मित्र सरलाई अहिले भनिदिन्छु।
अँ।
अब यो धेरै तेल जम्यो भने चाहिँ के हुन्छ भने नि तपाईँको यो चाहिँ मोटर, यसको त भित्र मोटर हुन्छ, त्यो मोटर चाहिँ बिस्तारो बिस्तारो जाम हुन्छ क्या।
हजुर। अँ। ए ए।
अहिलेको आधुनिक प्रविधिको मोटरहरू चाहिँ अटोमेटिक क्लिनिङहरू पनि हुन्छन्।
अँ।
यो चाहिँ तपाईँको यसमा जुन यो फिचर्स, यसमा चाहिँ अटोमेटिक क्लिनिङहरू छैन।
अँ।
अटोमेटिक भए पनि बाहिर लागेका कुराहरू त कति धेरै क्लिनिङ गर्नुपर्छ नि त।
अँ अँ।
यहाँ तपाईँको स्क्रु छ, यहाँ स्क्रु छ, स्क्रु, यो स्क्रु जति यहाँ एउटा स्क्रु छ, यहाँ एउटा स्क्रु छ।
अँ।
स्क्रु ड्राइभर भएको मै खोलिदिन्थ्यो हौ यो।
अब यो खोलेर सफा गर्ने चाहिँ तरिका अब जान्नु पर्यो।
अब जस्तो आमा जस्तो यो देखिरहनु भएको तेल छ नि,
खोलिदिने हो भने सरले
हजुर। अँ।
यो तपाईँको नि
आफै सफा गरिदिनुहुन्छ
हजुर।
जति पनि यो ल्यास ल्यास देखिएको छ नि, यो तपाईँको पकाउँदाखेरि आएको ल्यास ल्यास हो यो।
अँ
यहाँ हेर्नु त कति धेरै तेल छ। यो चाहिँ सबै
पकाउँदा आएको।
पकाउँदाखेरि
यो तपाईँको भित्तामा टाँसिने तेल हो नि त यो त। अब यहाँ हेर्नु कसरी फ्यालिन्छ, यो कहाँ छ बाहिर फ्याल्ने छ कतै छैन।
अब यहीँ फाल्दा पनि
यता छ बाहिर
यसलाई त फ्यालिहाल्नुपर्छ आमा, त्यो सबै टाँसिन्छ त्यहाँ, तपाईँको चिम्नी बिग्रिन्छ त्यहाँ।
हुन्छ होइन? यहाँ फालिदिनु न, यसमा फालिदिनु न।
त्यहाँ फ्याल्नु अरे
यो त यसरी राख्नु मिल्दैन नि तपाईँले, चिम्नी बिग्रिन्छ नि यसरी त।
ए ए, त्यो थाहा नभएर नि त कोही अब।
ए हेर्नु त यहाँ यो भित्तामा लाग्ने तेल,
अँ अँ, त्यही त हो नि,
सब चिम्नीमा
ए
भित्तामा लाग्ने माथि गएर यसरी जम्दो रहेछ होइन?
सबै यो भित्तामा लाग्ने तेल हो तपाईँको, यो चिम्नीले तानेको हो यो।
तानेको, तानेर।
हो, अब यसलाई चाहिँ हप्ता हप्तामा सफा गर्नु पऱ्यो क्या आमा। यो एकजना अब म अहिले मित्र सरलाई भनिदिन्छु कसरी सफा।
बरु एक हप्तामा चाहिँ मान्छे यहीँ राखौँ न एउटा सर्भिसिङ गर्ने।
ए ए ए।
यो कुराहरू चाहिँ कति धेरै आइडिया हुँदैन क्या सबैजनालाई।
हो त।
अब यस्तो कुरा चाहिँ एकदम जान्न जरुरी छ हामीले।
अनि यो अब सर्भिसिङ गर्ने मान्छे चाहिँ
हो त।
आमा यो सर्भिसिङ गर्न सजिलो छ, हेर्नु।
मिल्छ? हजुर।
यसलाई के गर्ने, तातो पानीमा चट्ट डुबाउने। तातो पानीले के गर्छ भने यो यसको जति पनि चिल्लो सबै जान्छ नि होइन, तातो पानी अनि यसको एउटा सानो केमिकल आउँछ।
अँ, चिल्लो जान्छ।
यो केमिकल यो अहिले अब तपाईँले के गर्ने, तातो पानी चट्ट खन्याइदिने, यसमा सफा गर्ने। अब यहाँ स्क्रु ड्राइभर अहिले म मित्र सरलाई भनिदिन्छु, स्क्रु ड्राइभरले यो खोल्ने, यो एउटा नट खोलेर दुईवटा नट खोलेर तिनवटा नट खोले पछाडि यो टक्लक्क निक्लिन्छ यसको फिल्टर। यो जाली देखिरहनु भएको छ नि, यो जाली पक्लक्क निक्लिन्छ।
अँ। जाए। अँ अँ।
अनि यसलाई तातो पानीमा डुबाएर सरफ मजाले लाएर एउटा केमिकल आउँछ, त्यो केमिकल लगाइसके पछाडि सरफ र तातो पानी हालेर केही हदसम्म जान्छ, जाँदै गएन भने केमिकल पनि छुट्टै आउँछ, त्यो केमिकलले सफा गर्न पनि मिल्यो क्या।
सरफले जान्छ नि होइन? ए ए।
तर यो चाहिँ टाइम टु टाइम सफा गर्नुपर्छ हामीले।
कति कति दिनमा चाहिँ गर्नुपर्छ त? महिना कि अब हप्ता कि कस्तो यो?
जस्तो यस्तो हुन्छ, तपाईँले कति युज गर्नुहुन्छ त्यसमा फरक पर्छ। धेरै किचन चाहिँ तपाईँको युज भयो भने जस्तो यसलाई तपाईँको 2-3 दिन, 3-4 दिन, 5 दिनमा सफा गर्नुपर्छ होइन।
अँ।
ठिक्क ठिक्कै युज हुन्छ भने हप्ता हप्ता दिनमा सफा गर्दा भयो क्या, हप्ता हप्ता दिनमा गर्दा पनि हुन्छ।
हप्ता हप्ता दिनमा
त्यसरी गर्दा चाहिँ राम्रो। अहिले म मित्र सरलाई भनिदिन्छु यो, अथवा भएन भने एकजना मान्छे पठाइदिन्छु सफा गर्नको लागि।
त्यो भन्नु हुन्छ त, पठाइदिँदा चाहिँ अझै राम्रो, आफूले लाउँदा मिल्दैन कि के गर्दैन होइन?
ल म भनिदिन्छु सरलाई, भनिदिन्छु।
यसलाई अब यो सफा तेल जाने सफा हुने चिज पनि के केमिकल हुन्छ।
यसको कामै जम्मा जम्मा त्यही तेल त तान्ने हो, त्यहाँको चिप्लो तान्ने हो, त्यसले तान्ने जति त यसमा तान्नु, अब यसलाई फ्याल्नु त पऱ्यो नि त।
त्यही हो, त्यही त।
भित्तामा त नलाग्दो रहेछ नि आमा, भित्तामा त चिल्लो चाप्लो लाग्दैन नि केही पनि।
हजुर, त्यति लाग्दैन कि अब।
अब यसले ताने पछाडि त तपाईँको यो भित्तामा त जाँदै गएन नि।
भित्तामा गएन, पुस्दै गरेको छ र पनि भित्तामा त जाँदैन,
हो
ए
सफा त गर्दै गरेको छ, तर चिल्लो चाहिँ जाँदैन
ल भयो सर।
ए भयो त, भिडियो भइरहेछ,
भित्तामा।
अँ ल जाउँ।
भयो। अब त जाउँ न
भइरहेको
अँ
आमालाई
अनि नि यो यस्तो हुँदो रहेछ,
अँ के यसलाई पनि मान्ने त?
अहिले नगर्ने, अब त भयो, मेरो काम
ए
यो सुत्दा चाहिँ नि
भइसक्यो नि।
अँ।
आफै निप्छ, अलिकति ओइरेर एकछिन भएपछि यो आफै निप्छ। अनि
त्यो चाहिँ टाइमर अन हुन्छ नि, टाइमर भनेको चाहिँ नि जस्तो यहाँ हेर्नु त, यो हामीले अन गऱ्यौँ, अब तपाईँले आफै निप्छ भनेर भन्नुभयो, यस्तो हो क्या। यो कतिपय कुरा चाहिँ यो चिम्नी मान्छे सबैलाई आइडिया हुँदैन क्या यो कुराको।
हो, त्यही भएर कि।
जस्तो तपाईँ हामी सिकाउनु चाहिँ सिकाइदिएको हुन्छौँ, त्यति बेला हामीले बनाउँदाखेरि उहाँ सायद हुनुहुँदैन थियो होला यहाँ, सायद त्यही भएर पनि आइडिया भएन होला। यो 1 नम्बर, यहाँ 1 देखायो, यो 2 नम्बर, यो 3 नम्बर। अब तपाईँको कोही कोही बेला तपाईँको जस्तै यसरी अफ गर्नुभयो भने पिलिक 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 हुँदै अफ भयो भनेको चाहिँ अब यो तपाईँको चाहिँ अफ हुँदैछ।
अँ
अब तपाईँले यही कुरा भन्नुभएको हो कि?
अँ। यस्तो गर्दाखेरि चाहिँ हुन्छ कि अब यस्तो गर्दा निभ्न पनि निभ्दैन, उहीँ निभाउँछु अनि
हजुर हजुर, यसको टाइमर एकछिन पछाडि निप्छ क्या, यो टाइमर अन भएको।
अनि आफै आफै निभ्छ।
जस्तो तपाईँले अफ गर्दाखेरि चाहिँ अफ भयो नि, अहिले अन भयो।
अँ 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 अँ।
अहिले वेब गर्दाखेरि चाहिँ अन अफ हुन्छ। जस्तो अहिले तपाईँले 1 नम्बर चलाउनु भयो, अब तपाईँलाई इक्जाम्पल अफ गर्न मन लाग्यो भने यहाँ थिच्दाखेरि दुईचोटि थिच्दा अफ भयो।
हजुर। ए, यो त थिच्ने गरेको छैन, उही हातले यसो चलायो अनि हुन्छ।
अब यहाँ हेर्नु, तपाईँलाई छिट्टो अफ गर्नको लागि त्यहाँ थिचिराख्नु पर्दैन, 1 नम्बर यहाँ थिच्ने। जस्तो सुरुमा अन गरियो, तपाईँले चाहिँ के गर्नुहुन्छ भने 1 मिनट, अब 1 आयो नि, अफ थिच्नु भने यो 1 मिनटको, यो जस्तो यहाँ 3 मिनट आयो, 3 मिनटको टाइमिङमा अफ हुन्छ क्या यो, खास गरी ढिलो अफ हुन्छ।
अँ अँ अँ। तिन उहाँ खोल्नु पर्दैन अनि।
तपाईँले चाहिँ यो 3 मिनट गर्दा गर्दा यहाँ यसो गरिदिनुहुन्छ, अफ गर्नुहुन्छ, त्यो गर्ने होइन। यहाँ तपाईँको अन गर्ने, यो जस्तै चिम्नी अन भयो, यहाँ 1 नम्बर चलो।
अँ, अन गर्ने। अँ, चलो।
अब तपाईँलाई अफ गर्नु मन लाग्यो भने एकचोटि थिच्यो, टाइमर अन भयो, अर्कोचोटि थिच्नुभयो अफ भयो, दुईचोटि थिच्दा अब त हजुरले चाहिँ अहिले गरिरहनु भएको कुरा ठ्याक्कै म के भनिदिन्छु नि, यो अन
अफ भयो।
अँ अँ,
गर्नुहुन्छ तपाईँले, अब 3 नम्बर एक्जाम्पल 3 नम्बर चलाउनु भयो, यसो गर्दा अफ गर्नुहुन्छ, अनि तपाईँलाई के लाग्यो भने अफ भइरहेको छैन जस्तो लाग्यो थिच्दाखेरि, यसरी गर्दा अफ भनेर लेखेको छ, तर यसको चाहिँ दुईचोटि गर्दा अफ पनि हुन्छ फेरि।
3 नम्बर। अँ अँ अँ।
ए लु आमा दुईचोटि गर्नु
ए, अनि यो चलाउनु पर्दा यो चलाउनै पर्छ, यो थिच्नुपर्छ?
जस्तो तपाईँले यो भन्नुभयो नि,
पर्दैन,
अँ
सुरुमा त यो थिच्दा चिम्नी अन भयो, यो 1 नम्बर चलो, कम्ती हावा जाने, 2 नम्बरमा अझै बेसी तान्यो, 3 नम्बरमा अझै बेसी तान्यो।
अँ, अन भयो। अँ अँ, अझै बेसी। अँ
झन् ठुलो आवाज आयो।
यो भनेको लाइट हो, यो थिच्दा लाइट बल्यो, यो थिच्दा लाइट अफ भयो होइन।
लाइट भयो। अँ
त्यस पछाडि तपाईँको चाहिँ यो थिच्दा चाहिँ अफ भयो, तर यो एकचोटि थिच्दा चाहिँ टाइमर अन भयो, फेरि अर्कोचोटि थिच्नु भने चाहिँ अफ भयो।
अँ, अफ भयो। अँ,
त्यसो चाहिँ हो।
थिचेको 3
ए
ल मैले पनि पढेँ, उहाँले पनि पढ्नुभयो, उहाँले पनि पढ्नुभयो, आमाले
मिनट पछाडि मात्रै अफ हुँदो रहेछ।
अहिले चाहिँ आमाले त्यो टाइमर अन भएछ, चिम्नी नै अफ हुँदैन,
त झन् पुरै पिएचडी नै गर्नुभयो। अँ
अफ हुँदैन, दिनु हुँदो रहेछ।
अनि डाइरेक्ट यहाँबाट यसरी अफ गरिदिने हुनुहुँदो रहेछ आमाले।
ठिक छ त।
यहाँबाट गर्छु अब
अँ
तरिका नजान्न पाइयो नि त आमा होइन।
यो पनि भनेको पनि छैन।
अब तपाईँले के जान्नुभयो भने एकचोटि थिच्दा टाइमर अन अफ हुन्छ होइन, अर्कोचोटि थिच्दा चाहिँ फुल अफ भयो।
हजुर, हुन्छ।
अब आमालाई हप्ता दिन होमवर्क अब अलिक दिन होमवर्क अब होइन, आमाले हप्ता दिन सिकिसक्नुहुन्छ, अब लगभग सिक्नुहुन्छ।
सिक्नु पर्यो। अँ, यस्तो भनेको थिएन, अब बुहारी नै गर्थेँ नि त, अहिले त भर्खर हिँडेँ कि।
अँ
अनि अब यो मलाई यो अन गर्ने त उहीँबाट खोल्यो, अब आफै यस्तो गर्दा बल्यो।
अन भइहाल्यो।
अँ, अनि एकैछिनमा फेरि ओइरेर सकेर एकछिनमा फेरि आफै निभ्छ कि।
3 मिनट पछाडि निप्दो रहेछ नि त, 3 मिनट पछाडि आफै टाइमरमा।
ए टाइमर हुन्छ नि त, 1 मिनट 2 मिनट 3 मिनटको टाइमर हुन्छ।
अब आमाले बुझ्नुभयो आमा?
अब चाहिँ बुझ्दै गयो।
अब आमाले आज एउटा नयाँ कुरा के पनि सिक्नुभयो भने यो सफा पनि हुने रहेछ, यो अफ गर्ने तरिका पनि बुझ्नुभयो होइन।
अँ
अनि यो थिच्दाखेरि डाइरेक्ट गरेर ड्याम्मै नथिच्ने, छोडिदिँदाखेरि आफै गएर अफ
ड्याम्मै नहान्ने
त्यही त, नहान्ने भनेर त अस्ति नै भनेको छ कि, त्यस्तै गरेको छ, अलिकति खोलेर आफै जान्छ त्यो त भनेको छ।
हुन्छ। ए ओके ओके,
तर मलाई यो चाहिँ यस्तो गर्नु भनेको थिएन कि। अनि म त एकचोटि उहाँ अफ गऱ्यो, अनि भरे बन्द हुँदैन, फेरि उहीँ बन्द गर्छ नि त। अनि
ल ठिक छ आमा, अब थाहा पाएँ नि यति भएपछि।
ल ल आमाले पनि यतिको भएपछि धेरै कुराहरू सिक्नुभयो, मैले पनि धेरै कुरा सिकेँ।
सिक्नुभयो,
अब हामीसँग त अब नयाँ नै भयो होइन।
हाम्रो लागि पनि काम लाग्ने रहेछ।
अब यो ढिलो त म त लाउन त्यहाँ जाँदैछु
के भयो? ए लगाइदिनु त, लगाइदिनु दाइ।
यहाँ
होइन, पखालिदिन्छु नि त।
अँ
होइन, भरे सरले लाउनुहुन्छ।
म तपाईँलाई तरिका चाहिँ सिकाइदिन्छु नि त, ल तरिका चाहिँ सिकाइदिन्छु। के छ भने यहाँ तपाईँको आउनु त, यहाँ हेर्नु त, यो खडाको यहाँ छिर्छ, देख्नुभयो?
सिक्नु पऱ्यो नि त। अँ अँ
ए यहाँ सानो उयो हुँदो रहेछ।
त्यस पछाडि तपाईँको यहाँ क्लिप ठ्याक्क लाग्यो,
अँ,
अँ
यसरी अडिने हो क्या, अनि फेरि यसरी खडाप्प निकाल्ने हो,
निकाल्ने हो।
ए
त्यति मात्र हो, केही पनि छैन यसमा।
ल भइगयो। अहिले म तातो पानी लाएर सरफ लाउँदा मिल्छ यसमा?
अँ
तातो पानी र सरफले गर्ने, तातो पानी र सरफले जान्छ।
ल।
अब अझै मजाले गएन भने चाहिँ यसको केमिकल पनि आउँछ, धेरै समय भयो नि त यो,
अँ, अलिक धेरै नै भयो, एक वर्षै भइसक्यो, माझेको छैन, सफा गरेको
आमा
धेरै एक वर्षसम्म क्लिनिङ नगर्दाखेरि पनि चिम्नी मजाले चलिरहेको छ।
छैन।
चलिरहेछ है, त्यही त
अँ, छैन त, चलिरहेको छ।
है
दह्रो ब्रान्ड एकदम दह्रो छ चिम्नी मोटर,
हो नि त।
अन्त नि
चल्दो रहेछ साँच्चै, एक वर्षसम्म सफा नगर्दा चल्नु भनेको त नि।
त्यही त सफा।
ल।
तर क्लिनिङ गरेको राम्रो।
अब यस्तो सफा गर भनेदेखि चाहिँ कस्तो हुन्छ नि, त्यो राम्रो पनि देखियो, अर्को कुरो अब खानेकुरा पनि पसेन नि त, फोहोरहरू पस्छ नि त त्यहाँ जमेको
सुन्दर सफा पनि भयो।
त्यो कोही कोही बेला चाहिँ टप चुइदिन्छ क्या, त्यो खाने
त त्यहीँनिर।
त्यही त, माथि धेरै भएपछि त चुइन्छ नि त।
अँ फेरि सब्जीमै।
तेल फेरि एक्स्ट्रा एड भयो।
सफा गर्ने मान्छे त।
ल साथीहरू, अब यहाँदेखि अब हामी उता निस्किन्छौँ।
लिभिङ रुम पनि ठुलो रहेछ कि, टिभी क्याबिनेट कति राम्रो।
है
धेरै समय भयो आफूले।
अब हामी चाहिँ निस्क्यौँ। अब यहाँ आयौँ, आएर चिम्नीको क्लास गऱ्यौँ, दाइले क्लास गराउनु भयो। अब बिवाइडीमा अब हामी पढ्न पनि बिवाइडीमा आउँछौँ, पढेर पनि बिवाइडीमै फर्किन्छौँ होइन, त्यही हो।
गराउनु सबै थोक गरिदिउँ, पढ्छौँ पनि, सरसफाइ पनि गरिदिन्छौँ होइन।
अब सिक्यौँ नि होइन दुईजनाले।
सिकेँ मलाई नि काम लाग्ने कुरा हो नि त, पछि मैले पनि त घरमा लाउनु छ नयाँ घरमा नयाँ
ल भइहाल्यो, ल भइहाल्यो, ल तँलाई त लाग्छ, तँलाई त लाग्छ। जे होस् हामीले सिक्यौँ होइन, तपाईँहरूले पनि सिक्नुभयो होला। एकछिन रमाइलो भनेको आफ्नो ठाउँमा छ, तर यो जान्नुपर्ने कुरा हो।
होइन, धेरैजनालाई ज्ञान हुन्छ
बिचरा होइन, मलाई आइडिया रहेन रहेछ क्या।
किनभने आमालाई त आइडिया भएन भएन, तपाईँहरूलाई पनि आइडिया होस् भनेरै हामीले यो भिडियो बनाएको हो होइन। यसो रमाइलो भनेको बेग्लै कुरा हो, तर आमाले आज यति कुरा सिक्नुभयो, खुसी लाग्यो। त्यसो गरेपछि भोलि 15 दिन, 10 दिन, 12 दिनमा चाहिँ उयो गर्नुहुन्छ।
अनि पहिला चाहिँ त्यहाँ हाम्रो भन्नुभयो त मैले बुहारी बस्नुहुन्थ्यो अरे, अनि आमालाई त अब सबै कुराको आइडिया हुँदैन नि त, अनि बिचरा बिर्सिनु भयो कि बा भन्न सिकाउन, त्यो पनि हुनसक्छ होइन, कि बा भन्नुभएको थियो कि बा बिर्सिनु भयो कि, त्यो पनि हुनसक्छ।
त्यो पनि हुन्छ। तर आमाले नजानेको चाहिँ होइन, ट्याक ट्याक टुकटुक गरेर चाहिँ निभाउनु भएको हो होइन। जे नि ल
हामीले त प्रायः जस्तो यस्तो हुन्छ क्या, त्यो एकचोटि किचन बनाइसके पछाडि मेन्टेनेन्स कसरी गर्ने आफैले आफ्नो तर्फबाट, त्यो पनि थोरै बहुत चाहिँ हामी भनी चाहिँ दिन्छौँ क्या, यस्तो यस्तो गर्दा यस्तो यस्तो हुन्छ, यसरी चाहिँ चलाउनुपर्छ, यसरी मेन्टेन गर्नुपर्छ चाहिँ भनिदिन्छौँ।
है ल ल अब हामी एकैचोटि अब यहाँ अलिकति काम सकेर अनि भेट्छौँ हामी तपाईँलाई। अहिले अब हामीले किचनको भिडियो खिचिवरी यहाँ किमा नुडल्स यहाँ माई क्याफेमा टक्क बसेर खाइँदैछ।
खाजा खान आइसक्यौँ, जहीँ पुगे पनि हामी आइपुग्छौँ माई क्याफे।
यहीँ आउँछौँ यहाँनिर। अब यो चाहिँ चाउमिन आज खानु पर्यो, दुईवटा चाउमिन। अब यो है यहाँबाट यसो हाम्रो एउटा थम्बनेल चाहियो, यसरी टक्कसँगले लु त, टक्कसँगले एकमा
अन्त यो मैले तपाईँलाई जुन एउटा कन्टेन्ट पठाइदिएको छु, एकचोटि चेक गर्नु त।
ल एकमा
0.5मा छ।
मलाई ठ्याक्क अहिले पो फोन गरेर उताबाट कन्फर्म नै भएन यस्तो गर्दै हुनुहुन्थ्यो कि।
ल ल हामी चाहिँ यस्तो यसो गर्नु न भाउजू हो। यहाँ चाहिँ यहाँ ल म खान थालेँ ल, खाएँ ल।
हेर्नु त 2D
हुन्छ ल। होइन अब यस्तो त सोध्नु त पऱ्यो नि,
नम्बर चाहिँ अलिकति सानो भयो कि जस्तो फिल
भगवान्,
दिएको भएहरूले हो होइन त, अब खाइ ल भन्नु पऱ्यो नि त
भयो मलाई।
खाए
त्यो नम्बर
यहाँसँगले।
ल। हेर्नु साथीहरू, हामी चाहिँ गौरादा पुगेर पनि हामीले हाम्रै दमक छोडेनौँ, किनकि दमकमै आएर चाहिँ हामी खाजा खान्छौँ, हामी टाढा कहीँ जाँदैनौँ।
चाउमिनहरू खाने खाने भए म आधी दिन्छु, यताबाट आधी आधी दिएन उहाँलाई, उहाँलाई चाउमिन they, चाउमिन चाउमिन दिएन, चाउमिन चाउमिन चाउमिन
लिनु लु हेर्नु, चोर्दै हुन्छ है
हजुर
चाउमिन दिएन, चाउमिन चाउमिन दिएन, चाउमिन they त अलिकति।
यहाँ सामान न त।
रको पछाडि ग्याप।
ए चोरबहादुर, तपाईँ
ओके,
यहाँ चाहिँ यो चाहिँ भाउजूको चोरिदिएको मैले
लास्टै चोर हुनुहुँदो रहेछ।
मलाई त्यसमा थोरै केही एडिट गरेर पठाइदिन सक्नुहुन्छ तपाईँले, यस्तो चाहिँ भनेर
होइन। यहाँ दाइ चाहिँ व्यस्त हुनुहुन्छ यहाँ।
भनिदिनु न ल।
यहाँ ल कस्तो अँध्यारो देख्छु त म आज, किन लाइट उयो क्यामेराको यो ब्राइटनेस।
मलाई चाहिँ ठ्याक
ल यी ल मोमो चाउमिन थियो त भाउजूलाई अलिकति।
के भयो अनि नि
मोमो दिनु? अह म त दिन्न भयो, यही खान्छु। अह
खाना
मोमो त पुग्यो मलाई, एउटा चाख्न मात्रै खोजेको। ल अँ ल हेर्नु चाहिँ यहाँनिर ल दामी, यता हेर्नु हेर्नु सबै यता यता।
चाख्नै मात्रै हो, मैले चाख्नु भएको थिएन त्यही भएर।
म्युजिक स्टोर
ल यो हो नि त यो, ल ल दाइ यता हेर्नु न ल वा अँ हो ल ल
अब यस्तो पनि गरिदिउँ।
रमाइलो
म चाहिँ सुरु भाउजूकै मोमोबाट।
होइन भयो।
भयो
मलाई मोमो खानु चाहिँ मन पर्छ, मोमोभन्दा चाउमिनै ठिक लाग्छ।
अनि ल हेर्नुहोस् है, यो हो नि त पारा,
यहाँ है खोर्सानी पिरो कतिको खानु त।
दामी छ है।
यो अमिलो देख्दा त नि फेरि मुखमा पानी आउँथ्यो नि।
हो नि। अनि अझै यो चाहिँ सेकुवामा नि त्यो अमिलो चटर हालेर नि भोलि भोलि भोलि
ओइ भोलि त्यो भिडियो आउँछ हाम्रो, त्यो चाहिँ खतरा हुन्छ फेरि।
भोलि। अब यो भाउजूलाई त ब्राइटनेस त बढाउनु पर्दैन, म हामीलाई चाहिँ बढाउनु पर्छ।
बहिनी भन्नु न त, अप्ठ्यारो लाग्यो भने।
त्यही त बहिनी भन्नु पऱ्यो नि।
मभन्दा त सानी हाम्रो बहिनी, मेरो बहिनी सँगैको हुनुहुँदो रहेछ।
त्यही त,
अँ सानै नै हुनुहुन्छ।
त्यो त जिस्केर भनेको भन्नु न,
तर सजिलो बोल्नलाई चाहिँ भाउजू नै हुन्छ नि त, त्यही भएर।
बहिनी भन्नुपर्छ, बानी लाउनुपर्छ।
सब्सक्राइबरहरूलाई थाहा छ, थाहा छ सब्सक्राइबरहरूलाई।
त्यो त हो। कस्तो लाग्यो सर हजुरलाई टेस्ट? अझै मजाले घोल्नु न, सबै आधी आधी नघोल्नु क्या, एकैचोटि सबलाई घोल्नु अनि खानु, अनि मलाई दामी टेस्ट आउँछ।
यो त
अझै पिरो हाल्नु पनि भएको थिएन हजुरले।
अझै हाल्नु न, हाल्नु पिरो पिरो के
लास्टै धेरै, लास्टै धेरै भयो है।
उहाँलाई पनि खुवाइदिनु, मिठो हुन्छ।
खानुहुन्छ म्याडम तपाईँ?
लास्टमा खानु।
यसो करेन्ट खाएको, अब त्यो करेन्टले त
कति दिन भयो खाएको?
करेन्ट नखाएको कति दिन भयो?
करेन्ट अनि एक पोच राम्रो हुन्छ।
करेन्ट, अन्डा, चिप्स, दुध, हर्लिक्स खाएर रातभरि बिरामी।
हो
त्यति साह्रो पनि होइन,
करेन्ट र अन्डा खाएपछि दुध र हर्लिक्स चाहिँ खानु हुँदैन थियो क्या।
अँ खानु हुँदैन नि त्यसरी।
होइन एक चम्ची मात्रै खाएको मैले करेन्ट त, त्यो पनि कम्पनी दिनको लागि खाएको, त्यही न्यु भयो क्या।
अनि त्यही माथि नागा चिप्स पनि खानु
ए हामी जस्तो हुनुपर्छ, खाँदाखेरि झ्याम्मै खाने, नभए नखाने होइन कान्छी?
हामी त हिजो त्यत्रो खाएर गएर खाना खाएर सुतेको नि।
आज चाउमिन खाएको मैले।
कस्तो मकै पोल्दै थिएँ त।
तँ दुई शब्द बोलिदिन्छस्?
अब नबोल्ने, अब आजलाई यति नै।
हो भाउजू, दुई शब्द बोल्नुहुन्छ दाइ?
किमा नुडल्स एकदम मिठो रहेछ म्यागीहरूको।
दाइले अनि लिपस्टिक चाहिँ कुन उसको
यो किमा नुडल्स
होइन, लिपस्टिक कुन कम्पनीको?
ग्रिन लक्सको।
किमा नुडल्स ग्रिन लक्स ब्रान्डको किमा नुडल्स।
तपाईँहरूलाई लिपस्टिक चाहिन्छ भने ग्रिन लक्समा अर्डर गर्नु होला, नम्बर त्यहाँ छ।
सेम सरले लगाएको जस्तै लिपस्टिक।
ल फेरि भेटौँला।